दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज गणतन्त्र दिवस, गणतन्त्रवादी दल र राजतन्त्रवादीहरूको भीषण प्रदर्शन काठमाडौँमा के कस्तो होला आज यसबारेमा विशेष जानकारी। रवि लामिछानेबारे ठुलो खबर, अफ्ताब आलम छुटेको 24 घण्टा नबित्दै रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट आएको छ, हामी सँगै रहनुहोस्। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले कर्मचारीमाथि प्रश्न उठ्दा मन्त्रीले राजीनामा दिनुपर्ने विषय उठ्नु नै आपत्तिजनक भएको बताएका छन्। विजय भिसा प्रकरणमा मुछिएका उनले संसदमा आफ्ना कुरा राख्न नपाएपछि पत्रकार सम्मेलन गर्दै आफूमाथिका प्रश्नहरूबाट पन्छिन अन्य नेताहरूमाथि उल्टै प्रश्न उठाएका छन्। पुष्पकमल दाहाल प्रचण्डप्रति इङ्गित गर्दै उनले आफूले नियुक्त गरेको मुख्य सचिवको विषयमा के भनेको थिए भन्दै लेखकले प्रश्न गरेका छन्। आफूले नियुक्ति गरेका मुख्य सचिव दोषी हुँदा अहिलेका जस्ता कुरा उठे, मैले उठाएँ, मैले संसदमा उभिएर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भने उनले उल्टै प्रश्न गर्दै भनेका छन्। लेखकले पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालको प्रसङ्ग जोडेका हुन्। अत्यागमनका कर्मचारी तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिराखेको छ। यसै विषयमा आफ्नो नाम जोडेपछि रमेश लेखकले हिजो स्पष्टीकरण पत्रकार सम्मेलन मार्फत दिएका छन्। मेरा आम मतदातालाई सार्वभौम नेपाली जनताको सर्वोच्च संस्था सङ्घीय संसदमा आफ्ना कुरा राख्ने र गरिमामय सदन मार्फत नेपाली जनतालाई अहिले बजारमा ममाथि सिर्जना गरिएका भ्रामक समाचारको जवाब दिन मैले समाचार प्रकाशन भएकै दिनमा सम्मानित सभामुख मार्फत समय मागेको थिएँ। म लोकतन्त्र र संसदीय सर्वोच्चताको पक्षपाती जनप्रतिनिधि भएकोले ममाथि उठेको प्रश्नको स्पष्टीकरण जनताको थलोबाट दिन चाहन्थे, तर त्यसो सम्भव नभएकाले म राज्यको चौथो अङ्ग मार्फत आफ्नो बारे उठेको प्रश्नको जवाब दिन चाहन्छु। मलाई चिन्ता छ, ममाथि आक्रमण गरिरहँदा कतै यस्ता आपराधिक कार्यहरू गर्ने समूहहरूमाथि हर्ष बढाई गरी खुसी मनाइरहेका त छैनन्। गृहमन्त्रीमाथिको आक्रमणले सुधार नचाहने तत्त्व सल्लाइरहेका छैनन्। तपाईहरूलाई लाग्छ रमेश लेखक यस्ता कानुनी कार्यमा संलग्न, गैर कानुनी कार्यमा संलग्न होला? मबाट न विगतमा, न वर्तमान र न भविष्यमा राष्ट्र हित विपरीतका कार्यहरू होला। यद्यपि कुनै पनि समस्याको मर्यादित प्रश्न उठाउने, समस्या समाधानका सुझाव दिने माननीय सदस्यहरू, नागरिक समाज, विपक्षी दलहरू, सञ्चारकर्मी र आम नागरिकमा हार्दिक आभार प्रकट गर्दछु। तर व्यक्तिको सार्वजनिक जीवनलाई आघात पुग्ने गरी भ्रमपूर्ण कार्यहरू नगर्न नगराउन समेत सबैमा हार्दिक अपिल गर्दछु। लेखकले पत्रकार सम्मेलनमा भने, हामी समृद्धि, रोजगारी र विकास केन्द्रित भएर नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट पेश हुने दिनको सम्मुखमा छौँ। मुलुकको अर्थतन्त्र र समग्र प्रशासकीय प्रणालीलाई सबल बनाउन कटिबद्ध र प्रतिमाथि रेडी पनि छौँ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। उच्च अदालत जनकपुर अस्थायी जलास वीरगञ्जले व्यक्तिलाई जिउँदै इट्टा भट्टामा पोलेर हत्या गरेको अभियोगमा जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई कारागार चलान भएका पूर्व सांसद एवं नेपाली काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमले सफाई पाएका छन्। बुधबार न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्लाको फैसला उल्टाउँदै आलमलाई सफाई दिएको हो। फैसलाको संक्षिप्त पाठ अनुसार अफ्ताब आलमलाई सफाई दिन उच्चले मुख्य चारवटा आधार लिएको देखिएको छ। आलमलाई सफाई दिन अदालतले आलमलाई महाधिवक्ताको कार्यालयले गरेको मुद्दा चलाउन नपर्ने निर्णय, सर्वोच्च अदालतले गरेको परमादेश, विस्फोटकमा घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रकाश सिंह र ओसी अफ्ताबलाई ट्र्याक्टरमा हाली राजा इट्टा भट्टामा ल्याई पोलिएको भन्ने ठोस सबुत प्रमाण वादीले पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रतिवेदन समेत मृतकहरूलाई इट्टा भट्टामा पोलिएको अभियोग दावी पुष्टि हुन नसकेको आधारका कारण देखाएको छ। 2064 चैत्र 27मा बम विस्फोट भएको भनिएकोमा त्यो आधार अनुसन्धानबाट पुष्टि हुन नसकेको उच्च अदालतको ठहर छ। त्यस्तै उच्चले आलमलाई मुद्दा चलाउन नपर्ने महाधिवक्ताको कार्यालयको निर्णयलाई पनि सफाई दिन मुख्य आधार मानेको छ। संक्षिप्त पाठमा भनिएको छ, बम विस्फोटको विषयमा जाहेरी परी अनुसन्धान भई मारिएका भनिएका व्यक्तिहरू मृत्यु भएको भन्ने एकिन साथ पुष्टि हुन नसकेको भनी महाधिवक्ताको कार्यालयबाट 2064 असार 30मा मुद्दा नचलाउने निर्णय गरेको देखियो। सर्वोच्च अदालतबाट 2065 असार 20मा भएको निर्णय बदर गरी पुनः प्रमाणित गरी प्रचलित कानुन बमोजिम गर्न गराउन 2069 जेठ 16 गते परमादेश जारी भई 2075 चैत्र 11मा पुनः अनुसन्धान भएको देखिने पनि संक्षिप्त पाठमा उल्लेख गरिएको।
छ। सङ्कलित सबुत प्रमाणबाट मोहम्मद अफ्ताब आलमको घरमा 2064 चैत्र 27मा बम विस्फोटको वारदात वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको सर्वोच्च अदालतले जनाएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज जेठ 15 गते राजवादी र सत्तारूढ नेकपा एमालेको प्रदर्शन एकै स्थानमा हुने भएको छ, जसले गर्दा मुठभेडको अवस्था रहेको छ। एक दिन एकै स्थानमा तय भएका दुईवटा समूहका लागि छुट्टा छुट्टै समय निर्धारण भएका छन्। जिल्ला सुरक्षा समिति काठमाडौँको बैठकले नेकपा एमाले गर्ने गणतन्त्र उत्सवको कार्यक्रम 2 बजेसम्मका सक्ने र त्यसपछि राजवादीको कार्यक्रमका कोही सोही स्थानमा गर्ने गरी सबै पक्षबीच सहमति भएको हो। दुवै पक्षले रत्न पार्कमै कार्यक्रम गर्ने अडान लिएपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी रेशराम तिवारीले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलसँग छलफल गरेर गणतन्त्र उत्सवको कार्यक्रम सकेपछि राजवादीहरूको कार्यक्रम सुरु गर्न समन्वय गरेका थिए, जसमा लिग्देल सहमत भएका छन्। दुवै पक्षसँग समन्वय गरेपछि जिल्ला सुरक्षा समितिको बैठकले सोही अनुसारको सुरक्षा योजना बनाएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। काठमाडौँका सिडिओसँगको संवादमा राजेन्द्र प्रसाद लिग्देलले दिउँसो मात्रै कार्यक्रम सुरु गर्ने गरी सूचना गर्ने र त्यही अनुसारको तयारी गर्ने बताएका छन्। त्यस्तै 2 बजेसम्ममा कार्यक्रम सक्न नेकपा एमालेलाई पनि भनिएको छ। नेकपा एमाले गणतन्त्रका पक्षमा उत्सव मनाउँदा राजवादीहरूले भने सोही ठाउँमा अहिलेको व्यवस्था विरोधी कार्यक्रम गर्ने भएका छन्। नेकपा एमाले रत्न पार्क आसपास सांस्कृतिक कार्यक्रम गर्ने भन्दै त्यसका लागि सुरक्षा व्यवस्था गर्न प्रशासनलाई निवेदन समेत दिएको थियो। राजवादी दलहरू र समूहहरूले पनि अहिलेको व्यवस्था विरोधी आन्दोलन रत्न पार्कबाट गर्ने भनेपछि सुरक्षा चुनौती थपिएको हो। कानुन सम्बद्ध हुने कार्यक्रमका लागि सुरक्षा व्यवस्था गर्ने र कानुन विपरीत जानेलाई कारवाही गर्ने गरी तयारी रहेको एसएसपी अधिकारीले जानकारी दिएका छन्। राजवादीले 7 ठाउँबाट र्याली निकाल्ने तयारी गरेका छन्। हरेक प्रदेशका छुट्टा छुट्टै र्याली निकाल्ने र हरेक र्यालीलाई शीर्ष नेताले नेतृत्व गर्ने भएका छन्। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले बुधबार कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउन आदेश दिएको हो। अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती र अनन्तराज लुइटेलले पौडेलको नियुक्ति बदरको माग गर्दै रिट दर्ता गराएका थिए। रिटमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनिवार्य गरेको विज्ञता समेत नभएको व्यक्तिलाई गभर्नर नियुक्ति गरिएको जिकिर गरिएको छ। अधिवक्ताहरूले नेपालको संविधानको धारा 133(2 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर गरी नोटमा हस्ताक्षर गर्ने लगायतका गम्भीर राष्ट्रिय महत्त्वको विषयमा राष्ट्रलाई नै असर पर्ने गरी गभर्नरको हैसियतले कुनै पनि दूरगामी कार्य सम्पादन नगर्न नगराउन प्रतिषेध मिश्रित परमादेशको आदेश माग गरिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्यो, तर इतिहासको दराजमा थन्काइएको राजतन्त्र स्थापनाको मुद्दालाई उठाउन राजवादीहरूले 15 जेठ अर्थात् आज गणतन्त्र दिवसकै दिन साइत जुराएका छन्। उनीहरूले राजसंस्थाको पुनर्स्थापना लगायतका मागसहित अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। भ्रष्ट शासकबाट मुक्त हुन हिन्दू राष्ट्र राजसंस्थाको पुनर्स्थापना गर्न र संहिताको खारेजी तथा सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने भनेर गफ छाँटिरहेको छन्। जननिर्वाचित संविधान सभाले 15 जेठ 2065मा राजतन्त्रको अन्त्य र गणतन्त्रको प्रस्ताव पारित गरेको थियो। 15 जेठले ज्ञानेन्द्र शाहको तानशाही शासनको अन्त्य मात्र गरेन, शाहवंशी राजतन्त्रलाई नै जरेदेखि उखेलेर फालिदियो। पूर्व राजाले त्यस यता राजसंस्था बिउताउने सपना समेत देख्न छाडिसकेका थिए। तर यो बेग्लै कुरा हो कि उनमा छटपटाहट त थियो नै, भारतको दिल्लीदेखि लखनऊसम्मको दौडको कारण पनि यही थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले यस पटक 7 फागुन अर्थात् प्रजातन्त्र दिवसको अवसर पारेर भिडियो सन्देश मार्फत देशको हितका लागि सोच्ने बेला आइसकेको भन्दै आफ्ना पक्षमा माहौल बनाउन अनुनय गरे। त्यसपछि राजसंस्था पुनर्स्थापनाको कल्पना गर्ने राजवादीहरू एकाएक जुर्मुराएका हुन्। पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि जानेहरूको भिड सङ्ख्याबाट पूर्व शाह हौसिएका थिए। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिले गठन गरेको 15 चैतको आन्दोलन हिंसात्मकमा परिणत भयो। राजवादीको आन्दोलनले पूर्व राजाप्रति बचेखुचेको सहानुभूतिमा समेत खुम्चिएको थियो। राजा बन्ने उनको सपना तत्कालका लागि चकनाचुर भएको थियो। अहिले राजवादीहरूले फेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुगेको चोटमा मलम लगाउने कोसिस गर्दैछन्। 15 जेठदेखि आन्दोलनको घोषणा त्यसैको परिणाम हो। राजवादीहरूले लगाएको यो आगोमा घिउ थपेर राजनीतिक ध्रुवीकरण बढाउन स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै उद्धृत देखिएका छन्। अहिले ओलीले पञ्चायतकालीन प्रतिकार समितिका सदस्यको शैलीमा सार्वजनिक रूपमा गैर जिम्मेवार वक्तव्य दिँदै हिँडेका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो अभिव्यक्तिबाट उनी कुन हदसम्म हताश मनस्थितिमा छन् भन्ने अनुमान लगाउन सहजै सकिन्छ। त्यस्तै प्रधानमन्त्री र गणतन्त्रवादी नेताहरूको यस्तै बोलीले राजावादीहरू सिएको बुझ्न कठिन छैन। आम नेपाली जनतालाई व्यवस्थासँग होइन, राजनीतिक दल र यसका नेता भनेपछि बान्ता आउने स्थिति किन आयो भनेर प्रमुख।